बारेकोटमा सञ्चार क्रान्ति, रत्नकोटको टावरको ब्याट्री जडानमा जसलिने होडबाजी नसकिँदै टावरमा फेरी समस्या। लामो समयदेखि सञ्चारको सास्ती खेप्दै आएका बारेकोटी जनताका लागि एकातर्फ नयाँ पूर्वाधार बन्ने आशा पलाएको छ भने अर्कोतर्फ मुख्य टावरको समस्या सुल्झिन नसक्दा स्थानीय आक्रोशित छन्। बारेकोटको सञ्चारको मुख्य मेरुदण्ड मानिएको रतनकोटको टावरमा घाम झुल्किँदा मात्रै मोबाइल चल्ने समस्या समाधानका लागि 600 एम्पियरका 48वटा नयाँ ब्याट्रीहरू ल्याइँदै गरे पनि उक्त टावरमा पुनः प्राविधिक समस्या देखिएको छ। यसैबीच ब्याट्री जडान र क्षमता वृद्धिको यो कार्य कसको पहलमा भएको भन्ने विषयमा विवाद र जस लिने होडबाजी चलेको थियो। यसअघि यस कार्यमा बारेकोट 3का युवा सन्तोष नेपालीको विशेष पहल रहेको कतिपयको भनाइ थियो भने कतिपयले सामाजिक सञ्जालमा बारेकोट गाउँपालिकाको पहल कदमीबाट भएको दावी गरेका थिए।
भनेपछि त्यो 48वटा ब्याट्रीहरू ल्याउनमा, उपलब्ध गर्नुमा र त्यहाँ जडान गर्नुमा चाहिँ हजुरहरूको समन्वयबाट हजुरहरूकै पहल कदमीमा चाहिँ आएको कुरा चाहिँ सत्य हो, होइन त?
यो चाहिँ 100% नै सत्य हो सर। त्यहाँ अब कुनै मिडियावादीहरू होला, त्यहाँ जस लिने व्यक्तिहरू बिचमा आयो होला नि, कुनै पनि पहल गरिनु छैन, त्यो थाहा पनि छैन त्यहाँका व्यक्तिहरूलाई कसैलाई। के भयो भने हाम्रै पहलमा विशेष ब्याट्री जडान भएको हो। हामी चौबिसै घन्टा उहाँहरूसँग छलफलमा थियौँ, सम्पर्कमा थियौँ त्यति बेला।
हजुर सन्तोषजी, अनि अहिले चाहिँ फेरि पनि पुनः टावरको समस्या फेरि उस्तै भएको कुरा छ, टावरले काम गरेको छैन भन्ने कतिपयको सञ्जालमा चाहिँ गुनासो पनि छ। यहाँले यो विषयमा फेरि पनि बुझ्ने प्रयास गर्नुभयो या भएन?
यसको लागि सर मैले हाम्रो त्यहाँको नेपाल टेलिकमका प्रतिनिधि हुनुहुन्छ, हाम्रो प्रकाश उपाध्यायजी हुनुहुन्छ, उहाँसँग मैले निरन्तर प्रयास गरेँ। यो 2 दिन अगाडि मैले छलफल गरेँ उहाँसँग फोन मार्फत। यहाँ काठमाडौँ पनि आउनु भएको थियो, उहाँ आउनु पनि मैले फलोअप गर्नुभएको छ। उहाँले भन्नुभएको छ ब्याट्रीमा चाहिँ केही समस्या होइन सर, त्यो अलिकति घाम नलागेर पनि हुनसक्छ भन्ने कुरा र केही अब समस्याहरू छ कि हामी हेर्न लगाउँछौँ भन्ने कुरा भएको छ। अनि त्यसको लागि फेरि हामी निरीक्षण गरेर, स्थलगत नै निरीक्षण गरेर त्यसको लागि हामी रिसर्च छिटै एउटा के छ समस्या त्यसको लागि हामी पहल गर्छौँ भन्नुभएको छ।
विवाद र प्राविधिक समस्याका बीच बारेकोटका अन्य क्षेत्रमा भने काम अघि बढ्ने सङ्केत देखिएको छ। सञ्चारको पहुँचबाट टाढा रहेका बारेकोट 3 मुलसाम बस्तीमा पहिलो पटक 4G tower निर्माणको प्रक्रिया अघि बढेको छ। त्यस्तै गत वर्षदेखि अल्पत्र परेको बारेकोट 7 सुवाकोटमा निर्माण हुने स्याला सुवाकोट लुवाग र वडा नम्बर 6 को धुमा बस्तीलाई समेट्ने टावरको काम पनि पुनः सुचारू हुने भएको छ। यी क्षेत्रका बासिन्दाहरू वर्षौंदेखि नेटवर्क खोज्न घन्टौं पैदल हिँड्नुपर्ने बाध्यतामा थिए। रतनकोटको टावरको ब्याट्री ब्याकअप क्षमता वृद्धि भएमा मौसम खराब हुँदा वा रातको समयमा पनि नेटवर्क नजाने र सेवा निरन्तर रहने अपेक्षा गरिएको थियो। टावर निर्माण र क्षमता वृद्धिको काम पूर्ण रूपमा सम्पन्न भएपछि बारेकोटको ठूलो हिस्सा डिजिटल संसारसँग सिधै जोडिनेछ। यसले स्थानीय प्रशासनिक काम, शिक्षा, स्वास्थ्य र सूचना आदान प्रदानमा ठूलो सहयोग पुग्ने विश्वास लिइएको छ। गाउँपालिका र युवा अभियानकर्ता दुवैले अब बाँकी रहेका प्राविधिक समस्या हल गर्न केन्द्र सरकारसँग बलियो समन्वय गर्नुपर्ने देखिन्छ।